यहाँ भर्खर डिजल ल्याएर डिजल हाल्न लागेका छन् गाडीमा। Guys, welcome back to my channel Khwagi Vlogger. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज म तपाईँहरूलाई मेरो डेली लाइफको नयाँ भ्लग देखाउनेवाला छु। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल पुरा भिडियो वाच गरिदिनु होला। हेलो गाइज, फाइनली आज यहाँ करिश्मा भान्जी बेली महेन्द्रनगरदेखि घर आइसकेँ। यहाँ महेन्द्रनगर पर्छ नि के होटल म्यानेजमेन्ट। यहाँ न अझै अहिले त कति भयो त्यहाँ महेन्द्रनगर गएँ? 9 महिनामा यिनी बाहिर हिउँ जसो फर्किरहन मेरो पनि कति काला छु भित्र कहाँ भित्र हुनाले। हाम्रो लोके भाइहरू न यहाँ घरमा एक्लै छ के, अन्टी बहिनी भाइ अनि सबै गाउँ काट्न गएका छन्। यो एक्लै छ यहाँ हेर, एक्लै भएर यहाँ पित्ताएर यहाँ एक्लै एक्लै खेल्न लागेको छ। यिनी यस्तो ल्याएर अनि यहाँ कति सार्पनर छन्, चारवटा सार्पनर रहेछन् भाइ। कसको हो भाइ? सबै तेरो हो? यो चारवटा के गर्नु लागेको छ यहाँ? खै यहाँ हेर त, यहाँ हेर हाम्रो भाइ। खै त्यो टोपी खोल त भाइ। यहाँ हेर यस्तो कपडा लगाएको छ यसले, गर्मी कति छ। खै यहाँ हेर त, हेलो गाइज भन त भाइ। किन लाज मान्छस्? लाज मान्छु भनिरहेको छ। खै कसले त भाइ? उभिए त राम्रोसँग। हेर इतना कति वर्ष भयो भाइ तँलाई? 4 वर्ष भएका छन्। खाना खाया भाइ? कसले पकाया हो? मम्मीले है। मम्मी कहाँ गयो पुई? धान काट्न गहुँ काट्न? खै म यहाँ हेर्दिएको त। के गर्दा तँ? के खेल्ला है? घर घर कहाँ तेरो घर? कहाँ कहाँ बनाएर घर घर खेल्ला त? कोटर कोटर खेल्ला भन। एक्लो हो पुई? ए पित्त नै लाग्दा? ल अब खेला हाँ भाइ, यसो गर, बाई बाई गाइज भन अब। यहाँ लोके भाइलाई अब यो यति बाक्लो कपडाले गर्मी भयो नि त, 9-10 बज्न लागेको छ, त्यही भएर यहाँ यो लुगा खोल्न जान्दैन कि यो। अनि मलाई कपडा खोल्दै भनिरहेको थियो। आज फुपाजुको घरमा श्राद्ध छ, त्यही भएर श्राद्धमा जानुपर्छ। मैले भनेको थिएँ भाइ श्राद्धमा जाने कि नै भनेर, भाइले भने जाने भनिरहेको थियो। श्राद्धमा जानुपर्छ टक्कै होइन भाइ? ल म अब यसको लुगा खोलिदिन्छु, तर यो लुगा खोलेको भिडियो चाहिँ बनाउन सकिँदैन। हेलो गाइज, मैले आज बिहान रनिङ गरेको एक्सर्साइज गरेको भिडियो बनाउन पाएन, किनकि मोबाइलमा चार्ज सिद्ध्याएको थियो। हिजोदेखि म ट्र्याक्टरमा गहुँ चुट्न काम गर्न लागेको थिएँ, त्यही भएर मोबाइलमा चार्ज सिद्ध्याएको थियो। मोबाइलमा चार्ज सिद्ध्यो हुनाले बिहानको रनिङ गरेको एक्सर्साइज गरेको बिहान उठ्ने बेलाको भ्लग बनाउन पाइएन, भिडियो बनाउन पाइएन। अहिले भर्खरै चार्ज गरेर खानासाना खाएर घर आएर अनि नुहाउन जान लागेको छु। अनि पछि नुहाउन जान लागेर अङ्कलले कल गरेको थियो कहाँ हुनुहुन्छ भनेर होइन। अब टक्क नुहाइ धुवाइ गरेर कपडा सपडा लगाएर अझै फेरि ट्र्याक्टरमा काम गर्न जानुपर्छ। म यहाँ देख्न सक्नुहुन्छ नुहाउन लागेको छु। पेला पेला म नुहाउन लागेको छु। हिजो नुहाएको थिएन नि त, हिजो रनिङ पनि गरेको थिएन बिहान। अनि त्यत्तिकैमा बिहान उठ्ने बित्तिकै भोकै नास्ता सास्ता नगरी स्कुलमा रनिङ सनिङ नगरी त्यो त केही गरेको थिएन कि ल्याङ भएको थियो हिजो। त्यही भएर आज रनिङ सनिङ गरेँ, रनिङ गरेको भिडियो बनाउन पाएन। पेला पेला भन्दा मुक्का। फाइनली नुहाइ धुवाइ गरिसकियो, देख्न सक्नुहुन्छ। अब भित्र गएर कपडा लगाउनु पर्छ। अनि पछि त्यहाँ श्राद्ध छ के फुवाजूको घरमा, त्यहाँ गएर त्यहाँदेखि ट्याक्कै यहाँ ट्र्याक्टर पुग्छ। ट्र्याक्टर पुग्ने बित्तिकै काम सुरु हुन्छ के।
श्राद्धदेखि आएर ट्याक्कै ट्र्याक्टरमा आउँछ, अनि पछि ट्र्याक्टरमा गहुँ चुट्ने काम सुरु हुन्छ। अनि पछि त्यहाँदेखि अब दिनभरि रातको 12-1 बजे घरमा आउनुपर्छ। त्यही हो। अब भ्लग दिनभरिको भ्लग त्यही हुन्छ। आजभोलि अब लगभग 5-6 दिनसम्म त्यस्तै भ्लग आइरहन्छ। केही छैन, हजुरहरूले साथ सपोर्ट देखाइदिनु होला, माया नमारिदिनु होला। ए गाइज, म फुपूको घरमा यहाँ श्राद्ध हो कि श्राद्धमा यहाँ खाना खाएर अब ठिकै ट्र्याक्टरमा काम गर्न जानुपर्छ यहाँ। आयो दिदी, यहाँ दिदी मुला गाइज गर्दा यसो छ। ए खाना खान ल्याएर यहाँ बरेन्डामा आएर खाना खान लागेको छु। म अब यहाँ श्राद्धदेखि खानासाना खाएर अब ट्याक्कै त्यहाँ ट्र्याक्टर कल्या छ क्या गहुँ चुट्नलाई अघिदेखि फोन गरिरहेको छन्। अब म जान्छु त्यहाँको, म गहुँ चुट्न लागेको भिडियो बनाएर हजुरहरूलाई देखाउनेछु। भर्खरै यहाँ श्राद्धदेखि आएर यहाँ खेतमा पुगिसकेँ। ट्र्याक्टर पनि यहाँ छ, यस्तो मिलाउन लागेका छन्। ल अङ्कलको मोबाइल झऱ्यो। हमार बाबु नामा किसान त हम हो भन्न खान। यहाँ अब ट्र्याक्टर स्टार्ट भयो, अब जाउँ ट्र्याक्टरको माथिमा, अब मुठा हाल्नुपर्छ भक्का भक्का। भमर भोजमा आएको छौँ हामीहरू। यहाँ भमर भोज जान लागेको छ। यहाँ भमर भोजको मन्दिर हेर।
राजा।
ट्र्याक्टरमा डिजल सकिएर रहेछ, त्यही भएर रहेछ बन्द भयो। डिजल सिद्धिएर अर्का दाइ डिजल ल्याउनु गएको छ, डिजल ल्याएर आउँछ। त्यतिन्जेलसम्म यहाँ मस्तले बसेर लदर्नु पर्छ क्या। पुरा कन्न लास्ट गर्छ थाहा छैन। लास्टै काम गर्न त्यति सजिलो हुन्न क्या केटाहरू। सबै मेरो भ्युवरहरूलाई म भनिरहेको छु, बुझ्यौ नि। यहाँ भर्खरै डिजल ल्याएर डिजल हाल्न लागेको छन् गाडीमा।
कति बनाना छ यार।
यसलाई नान नान बनाउनु भन्यो भने त जड्डो भने अघि भने। फाइनली ट्र्याक्टरमा डिजल हालिसकेँ। अब थोरै गाउँ चुट्न मात्र बसेको थिएँ क्या। त्यो त सेतो पकड मात्र थियो कि नाला मुन्टा मेघ। अब फेरि ट्र्याक्टर स्टार्ट भइसक्यो, अब गहुँ चुट्न लागिसक्यो। हेलो गाइज, यहाँ अङ्कलको घरदेखि आज यो रोटी अनि यहाँ मासु, ब्रोइलरको मासु ल्याएको छ क्या। यहाँ खेतमा बसेर खान लागेको छ। अङ्कल पर ट्र्याक्टर मिलाउन लागेको छन्। यहाँ पनि गहुँ छ, माथि पनि गहुँ छ। ए मासु रोटा। आजको भ्लग यहाँ इन्ड गरौँ। भर्खरै अहिले कति 1 बज्न लागेको छ, 1 बजे घरमा पुगेको छ। ट्र्याक्टरमा काम गर्नदेखि आएर यस्तो ल्याङ भएर नि हातमुख धोएर अहिले पुरा शरीर नुहाए चाहिँ नुहाएन होइन, हातमुख चाहिँ धोयो अनि यो कपालमा पानी सानी हालेर कपाल सपाल टड्काएर अहिले अब भर्खरै पुरा निन्द्राले आँखा यस्तो पोलिरहेको छ नि। अझै बिहान 4 बजे उठ्नु छ रनिङ गर्न, एक्सर्साइज गर्नको लागि धेरै काम छ क्या। हुन त जिन्दगीमा खाने निन्द्रा भनेको के भनेको यति छोटो जिन्दगीमा, यति छोटो जिन्दगीमा निन्द्राको केही काम छ? तर मैले यस्तो भन्यो भनेर हजुरहरू नसुत्नु होला होइन, तर सुत्नुपर्छ। कति 1:30 हुन लाग्यो, 1:35 हुन लागेको छ।
अब ट्याक्कै सुतेर 4 बजीतिर उठ्नु छ। बाई बाई। आजको भ्लग के कस्तो लाग्यो? फेरि अर्को भ्लगमा भेटौँला गाइज। बाई।